के भन्नुभयो? होइन, यस्तो के यो एङ्गल, यो हेर्नु त, यो पर्पेन्डिकुलर लाइन हो एउटा, र पर्पेन्डिकुलर लाइन भनेको के हो? 90 डिग्री होइन? त्यही भएर थिटा 90 डिग्रीमा थिटा गरेर यो एङ्गल आयो के। यो एङ्गल आइसकेपछि के हुन्छ? अब टाइम थिटाको भ्यालु मात्र 90 माइनस थिटा राख्नु होला। उहाँ अंशुजीले भन्नुभएको एकदम राइट थियो कि। किन गरेको? किनभने एङ्गल कुनको चाहियो? बेसको चाहियो मलाई, हामीलाई बेसको चाहियो, त्यही भएर बुझ्नुभयो नि। यो नि यति भ्यालु थिटा हो, हामीसँग यो भ्यालु त छैन, त्यही भएर यो भ्यालु निकालेको 90 माइनस थिटा भयो। अब निकालिदिनु एरिया कति आयो यो गर्नु त। त्यसपछि perimeter 2 into 0.8 root under 1 plus 0.767 को स्क्वायर, यो दुवै क्यालकुलेट गर्नु कति आउँछ? एरिया कति आयो? हजुर, यो लास्ट न्युमेरिकल हो, लगभग 5 मिनट 10 मिनट, 5-7 मिनट। 0 पोइन्ट कति आयो गर्नु त? 0.8 को स्क्वायर इन्टु 0.767,
491।
0.491। त्यस्तै यो पनि गर्नु त, पेरिमिटर कति आयो?
2.016।
2.016 मिटर। अब के निकाल्ने? Hydraulic radius. Hydraulic radius R equal to A by P। यो कति आयो? ए कति छ हामीसँग? 0.491 divided by 2.016। ल गर्नु त कति आयो? 0.2, 0.2 कति आएको छ गर्नु त? 0.2243, 243। ल हाइड्रोलिक रेडियस आयो। हजुर आफ्नो ह्यान्डराइटिङ अलिक ठुलो ठुलो लेख्नु के दाइ, धेरै सानो सानो भइरहेको छ। अब म्यानिङ्स कोफिसियन्ट, म्यानिङ्स इक्वेसनबाट एन निकाल्न सकिँदैन। अब हेर्नु एपेक्स एङ्गलको काम के थियो? जेड मात्र निकाल्ने। अब जेड निकाल्ने नै मिस्टेक हुन्थ्यो के, मसँग पनि मिस्टेक भएको थियो अघि, तर त्यो मिस्टेक हुनु भएन। अब के गर्ने? म्यानिङ्स फर्मुला लगाउने अनि एन निकालिदिने। आर छँदैछ हामीसँग, एस छँदैछ, अनि के भन्छ त्यस्तै भी छँदैछ, भी दिएको छ नि, क्यू दिएको छ, क्यू दिएको छ भने भी निकाल्न सकिन्छ। चाहे सिधै Manning's formula, from Manning's formula, Q equal to के हुन्छ? एरिया इन्टु भेलोसिटी, एरियाको एरिया भेलोसिटीको 1 बाई एन आरको पावर 2/3 एसको पावर 1/2, अनि क्यूको भ्यालु कति छ? 1.2, 1.2 इक्वल टु एरिया कति आयो? 0.491 इन्टु 1 बाई एन, are कति आएको छ? 0.243 को पावर 2/2, अनि एस 0.006 को पावर 1/2। यसबाट एन निकाल्नु त कति आउँछ? 0.491 इन्टु 0.243 को पावर 2/3 इन्टु 0.006 को पावर 1/2 डिभाइडेड बाई 1.2। गर्नु त एन कति आयो? 0.491 इन्टु 0.243 को power 2 by 0.491 into 0.243 को पावर 2/3 इन्टु 0.006 को पावर 1/2 बाई 1.2। ल 0.0123 आयो। ल n equal to 0.0123। ल एन्सर। ल आजलाई यति नै गरौँ, भोलि सर्कुलर गराउँछु। हेर्नु त, यदि ट्रायङ्गलमा के गर्नु पर्यो? जेड निकाल्नु पर्यो। जेडको लागि एपेक्स एङ्गल, यदि जेड दिएको छैन भने एपेक्स एङ्गल दिएको हुन्छ, एपेक्स एङ्गल दिएको छैन भने जेडको भ्यालु दिएको हुन्छ, कुनै न कुनैको भ्यालु दिएको हुन्छ। अनि यहाँनिर यहाँ एपेक्स एङ्गल दिएको छ 75, 75 भनेको 2 थिटा हो। त्यहाँबाट थिटाको भ्यालु निकाल्ने, थिटाबाट के निकाल्ने? बेस एङ्गल निकाल्ने, 90 माइनस थिटा, त्यहाँबाट जेड निकाल्ने।
अनि जेड निकालिसकेपछि फर्मुला मात्र सप्लाई गर्ने छ कि। हजुर, बेस एङ्गल त्यो 90 माइनस थिटा आउँछ भनेर। त्यो नहेराए पनि फरक पर्दैन, तर हेराइदिए चाहिँ राम्रो हुन्छ, नहेराइ यो सिधै लेखे पनि केही फरक पर्दैन। एङ्गल ध्यान दिनुलाई बेससँग बन्छ भनेर। भनेपछि भोलि पुरै न्युमेरिकल सक्छ, भोलि त्यो डबल साइडवाला पनि न्युमेरिकलमा गराइदिन्छु। एप्लाइड टू कि वान? वान। तर यस्तो छ कि स्ट्याटिक्समा काइनेटिक्स पनि छ। हाम्रो पोखरामा स्ट्याटिक्समा मतलब एप्लाइड वानमा काइनेटिक्स पनि छ। काइनेटिक्सको भन्नु भनौँ न, फर्स्टको हजुरले पढ्नुहुन्छ नि च्याप्टर 1 2, त्यो सबै हाम्रो स्ट्याटिक्समा छ। भाइब्रेसन एकदम इजी छ। भाइब्रेसनको 10 मार्क्स आउँछ, 10देखि 16 मार्क्स आउँछ होइन। एउटा त्यो के भने म्याग्निफाइङ फ्याक्टरको निकाल्न त्यो आउटै क्वेसन हो जस्तो, न त एउटा न्युमेरिकल जस्तो। सेप फ्याक्टर त्यही नि, म्याग्निफाइङ फ्याक्टर जस्तै फ्याक्टर निकाल्न हुन्छ अनड्याम्प भाइब्रेसनको।